सालमा एकपटक मात्रै काटिने यो बाँस।
लेकिन खुला वस्तु में इतना खास कुछ दिखा नहीं एक बार।
ये धरान कैसा लगा आपको?
धन ठीक है, सुंदर टाउन है, छोटा सा टाउन।
धरान का कभी नाम सुना है कि नहीं सुना था?
अभी अभी आया हूँ, अभी अभी आया।
नहीं सुना है पहले।
नहीं सुना। ये
अच्छा, और एक भी धरन है क्या उधर?
नमस्कार, आज चाहिँ म यो बुढासुब्बा मन्दिरमा आएको छु। बुढासुब्बा मन्दिरमा पूजा गर्न आउनुभएको हो तपाईँ चाहिँ? ए, यहाँ चाहिँ के को पूजा हुन्छ? ए,
भोटो पनि सबै यहीँ चढाउने होला अङ्कल, दियो बालेर।
यहाँ चाहिँ उहाँ पूजा गर्नका लागि आउनु भएको छ। यहाँ घन्टी छ। यो चाहिँ बुढासुब्बाको यो ठाउँमा चाहिँ जोखाना हेर्ने ठाउँ रहेको छ भने अहिले चाहिँ यो चाहिँ हाम्रो बुढासुब्बा मन्दिर, पौराणिक बुढासुब्बा, ऐतिहासिक बुढासुब्बा मन्दिर रहेको छ। र यहाँ चाहिँ एउटा सानो मन्दिर, अर्थात् यो चाहिँ मेरो विचारमा पाथिभरा माताको मन्दिर I think. र अहिले चाहिँ यहाँ विशेष गरी यो हाम्रो यहाँ चाहिँ टुप्पो बेगरको बाँस तपाईँले देख्न सक्नुहुन्छ। यो टुप्पो बेगरको बाँस चाहिँ अहिले यहाँ काट्ने काम भइरहेको रहेछ। र यो वरिपरि घन्टीहरू रहेको छ भने यो सबै घन्टीहरू दाताहरूबाट आएको घन्टीहरू रहेको छ। यो घन्टी सरी यो वरिपरि र अहिले चाहिँ यहाँ बाँसहरू यो तपाईँले देख्न सक्नुहुन्छ, पुरानो बाँसहरू चाहिँ यसरी काटेर उहाँहरूले काट्नु भएको छ। र यो ठाउँ सबै पुरानो बाँसहरू रहेको छ। यो बिचमा सबै बाँसहरूमा चाहिँ यो चाहिँ सबै टुप्पा बेगरको बाँस हामी भन्न सक्छौँ है साथीहरू। त्यसले गर्दाखेरि अहिले चाहिँ फोटो खिच्नेको जम्का भेट हामी देख्न सक्छौँ। मेन बुढासुब्बाको यो अहिलेको मन्दिर। अहिले चाहिँ बुढासुब्बा मन्दिरमा म आइपुगेको छु है त साथीहरू। तपाईँहरू पूजा गर्न आउनु भएको थियो कि क्या हो? हो, कहाँबाट आउनुभएको?
हिंदी में बोलिए।
ओ, किधर से आप?
आसाम से।
असम।
हाँ,
ओ, कितना दिन लगता है इधर आने के लिए?
हम तो 10 दिन आज लास्ट है, हम निकल रहे हैं, पूरा नेपाल घूम चुका हूँ।
आज लास्ट। हाँ, किधर किधर जगह में घूमा है नेपाल का?
जितना 10, 14, 15 आइटम देखा है।
हाँ, कौन सा कौन सा जगह आपको पसंद आया?
ये वो पसंद, आप रिपोर्टर हो?
हाँ,
अच्छा, कौन कौन जगह पसंद हुई हमको?
नेपाल का कौन कौन जगह से?
काठमाडौँ, पोखरा और ये बोलते हैं क्या, मनोकामना टेम्पल।
हाँ, पोखरा, हाँ, ये
और रूप से जो उठा था मनोकामना में,
मनोकामना, वो चौदन्ती गढी।
हाँ वो रूप जो रूप है बहुत अच्छा लगा।
हाँ, बहुत अच्छा।
इधर लुम्बिनी भी बहुत बढ़िया लगा, लेकिन खुला वस्तु में इतना खास कुछ दिखा नहीं एक बार।
लुम्बिनी पनि भयो। ये धरान कैसा लगा आपको?
धन ठीक है, सुंदर टाउन है, छोटा सा टाउन।
धरान का कभी नाम सुना है कि नहीं सुना था?
अभी अभी आया हूँ, अभी अभी आया।
नहीं सुना है पहले।
नहीं सुना। ये
अच्छा, और एक भी धरन है क्या उधर काठमांडू?
हाँ, नहीं, धरान काठमाडौँ में नहीं है धरान, ये एक सिटी है ये।
लेकिन मोबाइल में देखा था एक धरन वो काठमांडू का तरफ भी है।
नहीं, इधर काठमाडौँ में धरहरा है, वो ऊपर धरहरा है, लेकिन धरान नहीं है।
ओ हाँ, लेकिन नेट में दिखाता है धरन।
ए धरान। ए, आप सब किधर से बोला?
आसाम से है, आसाम, इंडिया।
आसाम से।
10 आदमी आए।
10 साथ में। ए, एक साथ में आए।
हाँ,
हस्, thank you है।
thank you.
ल, उहाँहरू चाहिँ इन्डियाबाट आउनु भएको रहेछ र यसरी इन्डियाबाट आएर उहाँले चाहिँ थुप्रो ठाउँ डुल्नु भएको रहेछ, हामीले देख्न सक्छौँ।
हाँ,
र यो चाहिँ अझ बुढासुब्बामा चाहिँ म विशेष डुल्न आएको थिएँ र यहाँ चाहिँ हाम्रो बुढासुब्बाको चाहिँ यो बाँसहरू, मुन्टो बेगरको बाँस काटेको मैले तपाईँलाई भने। यहाँको बाँस काटेको हो दिदी यो अहिले? यो बाँसहरू काट्दैछ अहिले?
हजुर,
कति दिन भयो काटेको यो?
आजै हो, आज मात्रै काट्ने हो।
आजै हो?
वर्ष दिनमा एकचोटि काट्छ बाबु यो।
ए, वर्ष दिनमा एकचोटि काट्छ?
ये लीजिए।
हजुर,
ए, भनेपछि आज चाहिँ अब काट्छ काट्दैन?
Thank you.
अब चाहिँ सक्यो काट,
अब काट्दैन, आज मात्रै काट्छ, त्यहाँ भोलिदेखि काट्नु छोप, एक एक वर्ष मात्रै काट्छ नि फेरि।
वर्षमा एकचोटि काट्छ है?
हजुर हजुर,
ए, अहिले भनेपछि अब सकेको काटेर लडेकोहरू चाहिँ काट्ने हो।
सक्यो अब। काट्ने, अरू चाहिँ काट्दैन।
यो काटेको बाँस चाहिँ के गर्छ?
केही न केही यत्तिकै राख्छ अलिअलि, यस्तो यो यस्तो घरमा राख्नु लान्छ अलिअलि मान्छेले स्यान्छ नि टिपेर, यस्तोहरू रखे हुन्छ क्या बाबु, यो घरमा राख्नु।
ए यसको विशेषता जस्तो यो राख्नु भएको छ नि तपाईँले, के यसको विशेषता चाहिँ के हो?
हजुर, रखे हुन्छ, यो रखे हुन्छ क्या।
राख्यो भन्ने हो यो?
हजुर, राम्रो हो घरमा।
ए हस्, धन्यवाद धन्यवाद दिदी है।
दोस्रो दोस्रो धन्यवाद हजुर।
र यहाँ चाहिँ उहाँहरूले यो बाँस वर्षमा एकचोटि काट्ने बाँस रहेको रहेछ। यो एउटा देख्न सक्नुहुन्छ, यो यसको टुक्रा चाहिँ उहाँले लानु भएको छ। यो चाहिँ ठुलो बाँस हामीले देख्न सक्छौँ यहाँ। र यसको टुक्रा टुक्रा चाहिँ उहाँहरूले रखेको लागि लानु भएको रहेछ। जस्तै यो एउटा यो बाँस बुढासुब्बाको यो बाँसको ठुलो बाँस रहेछ यो है। एउटा मात्रै यो यस्तो पत्थर चाहिँ घरमा राख्यो भने रख्यो भने जस्तो पौराणिक किंवदन्ती अनुसार रहेको रहेछ। र सबै यो टुप्पो बेगारको बाँसहरू हामी देख्न सक्छौँ र वर्षमा एकचोटि काट्ने गर्दो रहेछ यो बाँस। र तपाईँले देखिसक्नुभयो यो बाँस काटिसकेपछि चाहिँ अब म एकछिन बाहिर निस्किँदैछु। र यहाँ चाहिँ हाम्रो प्रेम दाईकोमा एकछिन कुराकानी गर्ने नै छौँ।
अरू बेला काटिँदैन, वर्षमा एकचोटि मात्रै हो आजको दिन।
हजुर,
आजको दिन भन्नाले अब अघिल्लो दिन चण्डी पूर्णिमा भन्छ त्यसलाई, र वैशाखी पूर्णिमा पनि भन्छन्, तर वैशाखमा पर्दैन, कुनै बेला जेठमा पनि पर्छ।
वैशाखी पूर्णिमाको अघिल्लो दिन। हजुर हजुर। ओहो हो।
चण्डी पूर्णिमा भएको हुनाले अनि त्यहाँदेखि उहाँको अब मेन मूल पूजा चाहिँ त्यो दिन हुन्छ क्या, चण्डी पूर्णिमाको दिन।
ए
जस्तो अब शिवरात्रिमा शिवको, कृष्णाष्टमीमा कृष्णको, रामनवमीमा रामको, नवदुर्गा दसैँको, नवदुर्गाको पूजा गरे जस्तै हाम्रो चण्डी पूर्णिमाको दिन चाहिँ यहाँ उहाँलाई विशेष पूजा हुन्छ।
हजुर, विशेष पूजा हुन्छ। जस्तै नवदुर्गामा दन्तकाली होइन, अनि शिवरात्रिमा पेन्डेश्वर भनेपछि चण्डी पूर्णिमाको बेलामा चाहिँ बुढासुब्बामा विशेष पूजा हुन्छ।
पिनेश्वर हजुर हजुर।
के हुन्छ त यहाँ पूजा चाहिँ कस्तो हुन्छ?
पूजा भन्नाले अब त्यही, अब हामीले चाहिँ अब पूजा घरबाट यसो गर्नुपर्छ सबै पुजारीहरूले।
जस्तै मूल पुजारीको घरबाट चाहिँ निशान पनि निकाल्ने चलन पनि छ नि त, भोलि निकालिन्छ यो?
निसान भोलि निकालिन्छ, निसान सेना निकालिन्छ। अनि मूल पुजारीहरूको घरबाट, सबै पुजारीहरूको घरबाट उँभौली भाग दिनुपर्छ, भगवान्लाई चढाउनुपर्छ।
हजुर
अब यस्तै छ पहिल्यैदेखि गरिआएको चलन। यो राम्रो भन्नाले पनि अब यो खडेरीको बेलामा पत्ता हुँदैन, त्यसले गर्दाखेरि जति नै घेरे पनि छ्याङ्गै उज्यालो नभएको मासेको जस्तो हुन्छ, तर मासेको चाहिँ होइन।
हजुर।
पहिला पनि यस्तै थियो, अहिले पनि यस्तै छ।
तामा हालेन भन्ने कुरा पनि थियो नि एकचोटि,
केहीमा होइन, तामा त अब वर्षौँ नै हालिरहेछ नि, तामा नहालेदेखि त बाँस सकिहाल्छ नि, 3 वर्ष त हुन्छ यसको आयु,
बाँस सकिहाल्छ नि होइन? भनेपछि जस बुढासुब्बामा चण्डी पूर्णिमाको अघिल्लो दिन बाँस काटिन्छ।
अनि काटिन्छ। त्यो बाँस काटेर उहाँको थानलाई पहिला उहिले हाम्रो जिजुबाजेहरूको पालोमा चाहिँ खरको छानो थियो अरे, अनि खरको छानो छाउने त्यो दिन, अनि रङ्गाउने मन्दिर, कमेरो माटोले लिप्ने।
हो हो।
अब अहिले पो प्लास्टर गरिदियो होइन, अब पहिला माटोको वरिपरि उयोहरू पनि माटोकै थियो, घरको माटोको घर स्टाइलको मन्दिर थियो, त्यसरी लिप्ने।
हजुर।
लिप्नु त हामी सधैँ नै लिप्छौँ, तर कमेरोले चाहिँ त्यो दिन चाहिँ कलर गर्ने चलन थियो।
ए चलन थियो है पहिला।
त्यो रङ नहुँदाखेरि, रङको जमाना थिएन जिजुबाजेहरूको पालोमा, अनि कमेरोले मन्दिर रङ्गाउने पोत्ने चलन थियो, अनि खर लाउने चलन थियो।
ओहो। हजुर।
अनि यो जति पनि उहाँको मन्दिरमा लाग्ने सिँगार्नु पर्ने, सजाउनु पर्ने जति पनि बाँसहरू सामानहरू चाहिने बाँसबाट मात्र, यहीँ बाँस, यो बाटोमा अन्तबाट भएन।
यहीँबाट, यहीँबाट मात्रै।
अब कागज सागज डोरा सोरा यताउति भन्ने कुरो चाहिँ किन्नुपर्ने भयो, किन्नुपर्ने हुन्छ। अरू चाहिँ सबै हामीले बाँसबाटै गर्ने।
अब भनेपछि त यो अब यति धेरै यो बाँसहरू निस्किएको छ, अब यसलाई चाहिँ व्यवस्थापन के गर्ने त? अब अहिले त पक्काको छ।
अब यो चाहिँ अब यो अहिले हामीले सबै थुपार्दैछौँ यहाँ, सुकेकाहरू यताउति होइन, बाङ्गेकाहरू भाँचेकोहरू, अब सक्ने जति सबै सकिन्जेल चाहिँ। अब त्यस्तो अड्केको अड्केको चाहिँ अलिक सकिँदैन माथि नै, अब सक्ने जति चाहिँ हामीले निकालेर अनि ऊ पर लगेर व्यवस्था गरेको छौँ, त्यही मक्केर जान्छ।
हजुर। ए भनेपछि अब दाइ यो बाँस चाहिँ यो आजको दिन चाहिँ विशेष गरेर भक्तजनहरूले प्रसादको रूपमा पनि लाने गर्नुहुन्छ है, यो लाँदा चाहिँ के हुने?
हजुर, लाने हो। यो टुक्रा टाक्री जस्तो अब हरियो लाने हो होइन, यत्रो यत्रो टुक्रा लगेर पूजा कोठामा राख्ने हो रखेको लागि।
हजुर हजुर
घर परिवारमा यसो दुख बिमार हुँदाखेरि उहाँलाई सम्झिने अप्ठ्यारो हुन्छ नि त।
हजुर।
अब कोही परदेशीलाई अप्ठ्यारो होला, घरमा अप्ठ्यारो, दुख बिमार पर्दाखेरि सम्झेर धुपसुप बाल्यो भने उहाँहरूको दुःख पुरा हुन्छ।
मनोकामना अथवा उहाँलाई सुख समृद्धि हुने।
हजुर हजुर, यहाँको शुभ नाम भन्नुहोस् न।
समृद्धि मनोकामना पुरा हुने। म अशोक आले मगर,
तपाईँ यहाँ समितिको के हुनुहुन्छ अहिले?
अध्यक्ष,
अध्यक्ष हुनुहुन्छ। बुढासुब्बा मन्दिर व्यवस्थापन
बुढासुब्बा सम्भार एवं संरक्षक परिषद समितिको अध्यक्ष।
समितिको चाहिँ अध्यक्ष हुन्छ हाम्रो उत्तम दाई सचिव।
हजुर।
यसरी चाहिँ अहिले यहाँ बाँस काटिँदैछ दर्शक महानुभाव। यो बर्खामा एकपटक मात्रै काटिन्छ, ढलापडा अनि सुकेको बाँसहरू निकाल्ने, सरसफाइ गर्ने अनि त्योसँगै चाहिँ बाक्लो भएका बाँसहरू पनि काटेर चाहिँ यसलाई व्यवस्थित गर्ने गरी चाहिँ उहाँले काट्दै हुनुहुन्छ। धमाधम यहाँ एकजना गाह्रो छ काट्नु, डह्रो रहेछ अरूभन्दा है। कति काटिसक्नु भयो आज? ओहो, भनेपछि सुकेको त झन् साह्रो। सालमा एकपटक मात्रै काटिने यो बाँस यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव। यो अहिले एकदम दह्रो छ र ठुलो पनि छ, मोटो पनि छ यो बाँस। यसले गर्दाखेरि पनि चाहिँ यो बाँस काट्नका लागि चाहिँ
बाँसहरू काट्नुहुन्छ कि उहाँहरूले, अनि यो प्रसादको रूपमा बाँड्नुहुन्छ।
यहाँ
यो बाँस।
अनि यो चाहिँ खुसी लाग्यो।
पहिलोपटक आउनुभयो हो सिराहाबाट।
हजुर, पहिलोपटक सिराबाट।
के नाम यहाँको? हजुर
मेरो नाम विष्णु शरण शाह।
हजुर, सुन्नुभएको थियो बुढा सुब्बाको बारेमा कस्तो?
सुनेको थियो पहिला धेरै, मन्दिर राम्रो छ, मतलब धेरै टाढा टाढाको मान्छेहरू यता आउँछ बस्न र हेर्न मन्दिर। म फर्स्ट टाइम आएको, राम्रै लागिरहेछ।
अनि बाँसको टुप्पा हुँदैन भन्ने नि सुन्नुभएको थियो?
बाँसको टुप्पो होइन, सुनेको थिएन।
हो, यो बाँसको टुप्पो छैन।
टुप्पो छैन, कुनै बाँसमा पनि टुप्पो छैन।
हजुर, हो। अनि आज चाहिँ विशेष गरेर बाँस काट्ने दिनमा पर्नुभएछ। यो चाहिँ पूजा कोठामा लग्यो भने यो तपाईँले बोकिरहनु भएको छ, यसले चाहिँ मनोकामना पुरा हुने, एउटा चाहिँ राम्रो हुने भन्ने विश्वास छ।
हजुर हजुर हजुर, लग्छु अब।
लाँदै हुन्छ यो है।
अनि तपाईँलाई कुनै दुःख सङ्कट आइपऱ्यो भने यसलाई सम्झिने, पूजा गर्ने, उहाँले अघि भन्नुभयो नि।
हो,
बुढा सुब्बाको नाम लिएर होइन।
एकदम। अनि भित्र मन्दिरभित्र छिर्नुभयो के?
हजुर, राम्रै छ।
कस्तो लाग्यो?
अब अरू मन्दिरहरूमा त मूर्ति हुन्छ होइन?
सब जहाँ पनि जाऊ मूर्ति हुन्छ बढी तर यता मूर्ति त छैन, माटोको पिण्ड छ।
छैन, माटोको ढिस्को छ।
अब त्यो पिण्डलाई पूजा गर्छ आत्मविश्वासले।
हो, एकदम।
छक्कै पर्नुभयो आज यहाँ देखेर?
होइन, छक्क त होइन, छक्क त पर मतलब त्यस्तो हुँदैन, मतलब हाम्रो मूर्ति हुन्थ्यो ठुलो ठुलो मन्दिरमा, त्यो थाहा थियो।
मूर्ति सुन्नुभएको थियो? मूर्ति हुन्थ्यो नि त अरूतिर त।
हाम्रो गाउँतिर पनि यस्तो पिण्ड बनाएर मतलब पूजा अर्चना गर्न जान्छ, ब्रह्म बाबाको थानमा हुन्छ यस्तै, त्यस्तै भयो यो पनि।
ए ए ए, हस्, thank you ल।